भने जा उता।
म उता गएर आउँछु ल।
ल जा।
भएछ।
हेर देविका, तिमी जेसुकै सोच होइन, मैले यो भरत दाजु भनेको चाहिँ पागलै रहेछ मान्छे, पागलै रहेछ।
जाने है म त अब।
म त यस्तो मान्छेको चाहिँ म सबै जिन्दगी गर्दिनँ, भगवान् कसम। नमानी नलाउनु भनेको छ यार। मैले एउटा परिवारको मान्छे दाजुबहिनी मिलाउनु खोजेको, ल मलाई पनि नराम्रो छ, मैले पागल भने छोड्दै गयो देविका बहिनी।
पिउँदिन।
मैले त म सक्नु गर्दैन नाम। मान्छे चिनेपछि मैले सक्नु गर्दैन नि।
कताबाट
तपाईँ त खत आमा कति भयो?
बरु यही बहिनी ठिक छ बरु, मलाई त कसम भनेको जस जेसुकै जस 9 वर्ष पुरानो बहिनी हो नानु है।
कुन चाहिँ नाम चाहिँ के हो मैले थाहा भएन।
तेरो बाउ अब नाम चाहिँ
कसको
देविकासँग
मलाई केटा भए त लभ पऱ्यो।
केटा केटी हो, देविका केटी हो, देविका केटी हो। पागल माया लाग्छ भन न, लभ गर्छ नभन।
माया लाग्छ मलाई, राम्रो लाग्छ सबैजना।
राम्रो लाग्छ देविका, तिमी राम्रो लाग्छ अरे उसलाई नि, गुड लाग्छ अरे, गुड लाग्छ अरे
मलाई गुड लाग्छ कसम, जसले जसुकै भन्छ।
thank you.
यसलाई पनि।
बढी खाएर
होइन मलाई टाउको चिलायो।
पुरी खायो जानु न यार, म त घर जाने घिचके त है।
बिन्दा दाजु 3 बजेदेखि
बिन्दा चाहिँ कता हो अरे? म यतै हो नानु।
मैले अघि के अरे भिडियो गर्दै थिएँ त
ओ यो सुषमा भने त मेरो बुढीलाई पनि हिजो 4000 पैसा पठाएछ देविका, कति ज्ञानी मान्छे हेर त।
बुढीले
बिन्दाले जाँड खाएर सकेको छ भने बुढीले 4000 पैसा पठाएछ हिजो भर्खरै।
बाउजूले
thank you है नानु, thank you ल है।
बाउजूले पठाउनु भयो तपाईँलाई?
बुढीले पठाइदियो क्या 4000 पैसा हिजो।
बुढीले?
तेरो टाउको उहाँ सुषमाले चाहिँ
चुप अरे क्या, नभनिदिए क्या मुर्दा, नामै नभनिदिए क्या।
ए ए
ए हो र, ल बुढीले पठाइदियो क्या, उसले माया गरेर पठाइदियो।
ए साथीले पठाउनु भयो भने तपाईँको बुढीलाई चाहिँ?
अँ के
ए भइहाल्यो त्यो। तपाईँलाई माया गर्नुहुन्छ कि सबैले?
अन्त त चाहिँ त्यहाँ 15,000 सक्ने अनि के भयो त?
माया त सबैले गर्छ।
मुर्दार।
1500 त मैले दिएँ।
उसले तिर्यो हो नानी, उसले तिरेको हो। यसको तिर्ने मान्छे अनुहार यही हो, हेर है अनुहार यही हो।
जहाँ पैसा
देविका तिमी त देविका जति राम्रो नै रहन्छ।
3 बजे
अँ हो भने म त
तिमी भने देविका त धेरै राम्रो छ है अनुहारमा चाहिँ।
हो
मुर्दार।
हो के दिदी?
होइन बहिनी भएर हो कि के होइन र, म त राम्रै देख्छु है फेरि। यो त राम्रै छैन, आँखा ठुलो रहेछ क्या।
कतिवटा खायो क्या? कतिवटा बोतल भ्यायो? 10वटा?
ए नानी आज कुरा नगर, अब आफै विचार गर ल। यो अब यो गन्तीमा हिसाब गरेर आफ्नै बेइज्जत हुन्छ।
5वटा त 4 बजे नै भ्याएको थियो।
पैसा उसले जति खाए पनि जे गरे पनि 11,000 पैसा उसले सकायो।
पैसाको मात्र कुरा गर्ने है त दिमाग।
त्यस्तो होइन क्या, उसले भन्न पर्ने बहिनी हो क्या।
भन्नु नि त बहिनीलाई त
11,000 उसले सकायो नानी, 2,000 मैले सकाएँ, 11 2 13,000, 13,000को यहाँ खाइरहेको छौँ। अहिले सकेको छैन, खाइरहेछौँ 13,000को।
13,000मा 500 छ गोजीमा। अब
पैसा तिर्छु भनेर दिँदै दिँदैन यो मान्छे त।
कति बज्यो?
एक रुपियाँ मेरो खर्च नहोस् भन्ने चाहँदो रहेछ नि मान्छे नि।
10 बजिसक्यो। फेरि एउटा काम गर्नु छ घरमा गएर मार्छु म। भोलि फ्री हुन्छ बरु आज
अब धेरै नगर ल,
आज
खाएको तालमा खाम खाम लाग्यो बिचरा सक्यो, भरे बुढाले फोन गरेर
तिम्रो लाइभ नगर।
हेलो, होइन त्यस्तो हुनुहुन्न।
नै नहटाउ।
केही पनि भएको छैन त नि, हाँसिरहेछ।
ए केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
कहाँ हो
तिमीलाई थाहा छैन यो टिकटकको बारेमा। 3 चोटि रिपोर्ट आयो भने जानै पर्छ।
कहाँ हो भने क्या?
अब एकचोटि रिपोर्ट आयो, अब दुईचोटि आयो भने जानै पर्छ, फेरि आउँछ फेरि आउँछ, 3 चोटि भयो भने जानुपर्छ।
ल कहाँ हो देखाउनु त। यति बेसी बिस्तारै बोल्नु न। कहाँनिर देखाउनु न। खोइ के देखाएन हौ मैले त।
अब देखाएको चाहिँ अब डोजेर देखाइयो भन, अब
ए ल ल म आउँदैछु। 5 मिनटमा।
के देखाएन के देखाएन, के चाहियो तिमीलाई? यति राम्रो बिन्दास पाछ, मजाले आनन्दले रमाइलो गरेर खाऊ बस नि, के देखाउनु पर्यो तिमीलाई चाहिँ?
आज बुढीले कसम भित्र छिर्न दिँदैन, नवीन भनिसकेर लाग्छ।
साइडको हो क्या मान्छे जिस्काएको हो न, आफ्नो घर होइन नि त, पसल हो।
10 बजे है बन्द
ठिक्क पऱ्यो।
हो नि हो नि हो नि, हल्ला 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 कम गर्ने है, हल्ला कम गर्ने।
ल खाइदिनु दाइ, खुवाइदिनु त, एक एक झापड लगाएर हो भने पठाइदिनु। फिरिन खुल्क लगाएर बन्द गर्ने भन्दैछु, कति
बन्द गर्ने बेला हो भाइ।
बिन्दास घर जा यार, अब
नबोल्नु।
के भयो र अब?
बिजुली भाउ दिएको छैन।
चादर मान्छे घरमा मान्छे आएछ, मान्छे
यदि सकाएर दिनु हामी जान्छौँ। त्यो डिस्टर्ब हुन्छ, बिस्तारै
पर्सि गाई घाटमा जाउँ है।
जाने जाने।
तपाईँ पैसा कति तपाईँले बोक्नु, आधी आधी म बोक्छु।
पैसा
50-50% भाइ, आज मैले त्यता खर्च गरेँ, आज 50।
म 1.5 लाख बोक्छु, 1 लाख 50।
ल यो तिमी 1.5 लाख बोक्छ भने 3 लाख बोकिदिन्छु म, सामाजिक सञ्जालमा देखाइदिन्छु र देखाइ गइदिन्छु कि
ल ल ल, सक्यो सक्यो सक्यो।
किन जाए 3 लाख।
अब पुगेन भने ए देविकाले तिरिदिन्छ, ए देविकाले तिरिदिन्छ पैसा पुगेन भने।
जाइगा।
ए देविका सब
तँलाई रक्सी खान हिजो बेलुका हालिदिन बाउलाई
तपाईँ जानुहुन्छ हुन्न भन्नु न, म त तपाईँ जानुहुन्न भने म जाँदिनँ नि, तपाईँ जानुहुन्छ हुन्न कहाँ
के अरे जाने
तपाईँ जानु, म जाँदिनँ।
चस गरौँ न, जाने चस गरेपछि जाने।
मसँग पैसा पनि छैन, जाँदिनँ।
पैसा नजाने,
भयो 15,000 पैसा तपाईँले लगेर जानु त 15,000 आएको सक्यो, अब पैसा पनि छैन, म जाँदिनँ।
पैसा तिमीसँग पैसा भए जाने, नभए नजाने, सिधै कुरा।
तपाईँको के पारा हो यस्तो छ है? के गरे
मान्दैन।
के हो तपाईँको पारा? आमामामा कस्तो होला मान्छे त छ्या, एक दिन होइन दुई दिन होइन है, त्यस्तो फ्यामिली भएको मान्छे के गरेको?
के भिडियो बनाएको फेरि?
ओ देविका, तिमीलाई यो सुषमाले पनि धेरै माया गर्छ है, मलाई प्राइभेटमा कुरा हुन्छ है, धेरै माया गर्छ तिमीलाई।
तपाईँ बढी नाटक नगर्नु है, म कोहीसँग बोल्दिनँ प्राइभेटमा, जे पाइ त्यो नबोल्नु है।
ए कुरा खोल्न नहुने, सरी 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 सुषमा
घर जा।
त्यो के भने जे पाइ त्यो बोल्ने है?
सरी है। ओहो छैन छैन, हामी काहीँ पनि एड छैन है
म यहाँ आफ्नै बुढो भएको मान्छेसँग प्राइभेटमा बोल्दै हिँड्छु क्या, मेरो आफ्नै बुढो छ नि।
संसारमा, हामी काहीँ पनि एड छैन है। आज भोलि चिप्ल्यो,
तपाईँ धेरै नाटक नगर्नु है, छ्या त्यो चोरले चाहिँ खुट्टा नउचालिराख्नु।
जाने अब म दाइ दाइ
तर तपाईँको साथीहरू सबै रमिता हेर्ने मात्र छन् कि यो टिकटकमा यो 100 कति 1700 भ्युजर्सहरू
कुरे कुरे अब जाने
सही कुरा गर्यो,
उचाल्ने, यसो देखाइ भन्ने उसो देखाइ भन्ने, त्यो तपाईँलाई राम्रो गतिले सम्झने कोही पनि नरहेछ भनेको छ।
सही कुरा गर्यो। हेर बहिनी, यो सुषमा भनेको चाहिँ गुड मान्छे हो। मेरो बुढीलाई हिजो भर्खरै 5000 पैसा पठाएको छ यो
ओइ
तपाईँ
मान्छे।
बिन्दास भाइ
कति बोल्या कति बोल्या छ,
भन्छु नि त म त
कति बोलेको हो, कति भनेको, खाएको बेलामा मेसै नपाउँदो रहेछ यो दाजु त केही बोल्न।
पठाएको छ भने।
जाकै बिन्दा सकिँदै घर जा भनेको यार बाउलाई पागल।
तपाईँ खुरुको घर जानु, के गरेर रमिता देखाएको त्यहाँ, के गरेको त्यस्तो छ्या?
त्यो कति मन दुख्छ होला है त्यो भाउजूलाई मुर्दार।
कसम यार, म भएको भए त उहिले छोडिदिन्थ्यो, त्यो भाउजू त सहेर बस्दो रहेछ यार। यस्तो बुढा पाउने नि, यस्तो बुढा पाउने केटी नै अभागी नै हो, तर साह्रै सहनशील हुनुहुँदो रहेछ भाउजू त, कति सज्जन भाइ।
घरै आमा आइज। के गर्नु, छोडेर हिँड्न नसकेर मात्रै हो, के गर्नु मान्दैन।
बिचरा हो त नि छोरछोरी भएपछि कसम यार, यस्तो बुढालाई बिगारेर बस्नेहरूलाई त।
त्यो त तपाईँहरूलाई के थाहा र, हामी त गएर आमासँग उसको उयसकै आमासँग गएर बसी सम्झाउनु भनेर हामीले एक कुटेनौँ कि सम्झानौँ कि मान्दैन, केही गर्न मान्दैन।
मैले त त्यही भाउजूको माया लाएर भाउजूलाई हालिदिएको, उसले मलाई भने भने गरेको थियो, म त कहाँ रक्सी खाने मान्छेलाई पैसा हालिदिन्छु यार।
के अरे त्यही पनि भाउ के अरे अघि त्यो नानीको पनि बुढा छ, त्यो बुढाले केही भन्दैन।
अँ भने कस्तो आइमाईहरू के हुन्छन् केटीहरू पनि छ्या। हो बुढा नहुँदा सिङ्गल हुँदा बस्ने कुरा छुट्टै, आफ्नो बुढा हुँदा यहाँ कतिसित हिँड्नुपर्ने हो र छि।
कति घन्टा भयो? 4 घन्टा, 4 बजेदेखि गएको भाइ।
कसम यार, यस्तो खालको मान्छे नि हुँदो रहेछ नि यार लाइफमा त, के के देख्नु पर्दो रहेछ जात्रा। अझ मलाई उहाँ प्राइभेट मेसेज हुन्छ के, म बोल्दिनँ, म मेरै बुढा भएको मान्छे थोडी बोल्छु म दुनियाँ केटासँग।
मान्छेहरूले पत्याउँछ नि, यसले सोझो तरिकाले भनिदिन्छ फेरि।
अँ भने हो, हाँसो ठट्टा गरी गर्ने मान्छेहरूलाई पताउने बाटो हुन्छ नि यार, यो केटी त बोल्दिरहेछ भन्ने हुन्छ। म यहाँ आफ्नो गरेर खाइरहेको मान्छे, आफ्नो यहाँ आफ्नो फ्यामिली भएको मान्छे, यत्रो उ ठाउँमा छु, के म केटाहरूसँग बोल्दै हिँड्छु क्या, मेरै बुढा छ, परिवार छ साथमा यार। बिचरा मलाई त त्यो भाउजूको, त्यो सङ्गीता भाउजूको साह्रै माया लाएर मात्र हो मलाई त, नभए यो बिन्दास दाईको त अनुहार हेर्न नि मन नलाग्ने छ, के गरे।
भाउजूले अघि नै छिर्न सीताराम दाई, दाई पर्छ कि मैले के पर्छ दिदीको अहिले उता छिर्नु भएको थियो के अरे,
तर होइन कसैले नसम्झाउँदो रहेछन् क्या, सबैले रमिता हेर्ने उ गर्ने मात्र रहेछ नि टिकटकमा, यस्तो नगर्नु हुँदैन भन्ने केटीहरू पनि उस्तै ओहो उचाल्ने डोजर देखाएर के देखाइ, कहिले हेर्न नपाए जस्तो गर्दो रहेछन् यार।
कति सम्झाउनु मान्दैन के।
त्यस्तो हेर्न मन लाग्यो त वेबसाइटहरू छ त, गुगलमा गएर सर्च गरेर हेरे हुन्छ त।
Welcome भेनाजु, ए भेनाजु नै भन्, दिदीको भेनाजु नै पर्छ नि। तपाईँ पनि कतारमै हुनुहुन्छ नि, मलाई चिन्नुहुन्छ, मैले चिन्छु हजुर कतार हुनुहुन्छ भेना, मेरो भेनाजुको तपाईँ दाई होइन, चिन्छु मैले हजुरलाई। अघि उता गेस्टमा भरतेको गेस्टमा घुमिरहनु थियो,
मलाई त कस्तो
मैले अघि नै
गएको छ, आफ्नो घरमा बुढो छ, फ्यामिली छ, बिचरा कस्तो बिजोग बनाएको छि।
चिन्छु। जमानादेखि त्यस्तो अहिले होइन, ऊ त्यो बहिनीले चाहिँ बुझ्नुपर्ने हो नि के ऊ त्यस्तो भयो भनेर बहिनी पनि
हो नि, केटी मान्छेले बुझ्नुपर्ने हो, केटा मान्छे त त्यस्तै हुन्छ नि, आइमाईले बुझ्नुपर्ने हो नि।
बहिनी हेर त त्यो भाउजूलाई कस्तो मन हुन्छ त्यो सुती सुती चुप्प गरे यार।
आऊ भने है, आफ्नो बुढीसँग सुतेखाहरूसँग भिडियो कल गरेर उसलाई रोजर देखाउनु भने देखाउनु भने नि कस्ता हुन् के पातकीहरू त गुगलमा गएर हेरे हुन्छ त, हेर्न मन लाग्यो भने जति नि छन् त छ्यालप्याल
झुकेर होला, हामीले भनेर के गर्नु?
मान्छेहरू कस्ता हुँदो रहेछन्। मलाई त साह्रै बिजोग लागेको, सङ्गीता भाउजूको त साह्रै माया लाग्यो मलाई त अहिले त।
शोभे
म पनि गएको ल सिस्टर, म त अहिले यहाँ ड्राइभिङ गर्दैछु, बोल्न मिल्दैन।
ओके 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 हस्। शोभा दिदी
गाली गर्नु ल उसलाई चाहिँ सबैजनाले यसरी गाली गर्नुपर्छ।
ल ल।
अनि यो रक्सी खान, यसो खान, उसो खान, पैसा हाल्दैन भन्ने मान्छे नि उस्तै, हालिदिने मान्छे नि उस्तै हो के बिचरा। तर नहालिदिनु हुँदैन कसैले पनि, नहालिदिनु के।
कहाँ लाइभ बस्दा बस्दै लाइभ बस्दा बस्दै लाइभमा बस्दा बस्दै के भन नि त्यो बहिनी जोडिन म आउँदैछु भनेर खुर्र पठाउमा आइन्, ऊ यताबाट हिँड्दै हिँड्दै गयो, 5वटा खोइले खाएको।
आमा, अनि यो पैसा पनि हालिदिनु हुँदैन के कसैले यस्तो ल भने उसलाई मागे मागे भने हालिदिनु हुँदैन के। बरु बिचरा माया लाएर बुढीलाई हालिदिनु नि, बरु बुढीलाई बच्चालाई खाजा हुन्छ ऊ हुन्छ, बरु बुढीलाई हालिदिनु नि। रक्सी खान्छ दुनियाँ केटीसँग हिँड्नलाई किन पैसा हालिदिने मान्छे नि उस्तै हुनुभयो।
मैले जिन्दगी हाल्दैन थिएँ, हिजो हालिदिएको त्यही पनि बेहोरा देखाएको छ हिजो गर।
त्यही त भने होइन बिचरा, मलाई त त्यो भाउजूको माया लाएर मात्र हो।
ए भाउजू त के गर्नु बिचरा सर बसे। 1000 रुपियाँ त्यही 4वटा बिल खायो त्यही तिर्दैन।
गुगलको अलि मजा आउँदैन नि। अर्ग्यानिक भने अर्ग्यानिक, अर्ग्यानिक भने आफ्नै हेर्नु नि, आफ्नै बुढाबुढी होला नि, आफ्नै बुढा बिहा गरेर हेर्नु के, गुगलमा नहेर मजा आउँदैन। मान्छेहरू कस्ता हुन्छ नि यार। अर्ग्यानिक भने अर्ग्यानिक हो रे, हेर्न मलाई आफ्नै बुढाको हेर्ने नि, किन अरूको हेर्ने?
कसले भन्नु फेरि अर्ग्यानिक भनेर यहाँ खोइ म त
औ त्यहाँ हेर्नु नि, त्यहाँ कमेन्टमा त्यहाँ त्यस्तै त्यस्तै मान्छे हुँदो रहेछन् क्या फेरि।
खोइ कहाँ
ऊ यहाँ कमेन्टमा छ त उको चाहिँ यो डेभिड भनेको।
ए मेन्सन गरेर।
अँ अझ मेरो नाम मेन्सन गरिगयो, छिछि आफ्नो त आफ्नै बुढाको बाहेक कसैको मन पर्दैन।